मन्त्री बडुको अभिव्यक्तिलाई लिएर विपक्षी दलका सांसदद्वारा संसद बैठक अवरुद्ध। आयल निगमको विषयमा एमाले स्तरहीन टिप्पणी गरेको मन्त्री बडुको भनाई। काठमाडौँलाई विश्वकै उत्कृष्ट सहर बनाउन सबैसँग सहकार्य गर्ने नवनिर्वाचित मेयर बालेन्द्र शाहको उद्घोष। रूपन्देहीको तिलोत्तमा नगरपालिकाको प्रमुखमा नेपाली कांग्रेसका रामकृष्ण खाँड विजयी। उत्तर कोरियामाथि थप प्रतिबन्ध लगाउने अमेरिकी प्रयास विरुद्ध चीन र रुसद्वारा भिटो प्रयोग, अन्य 13 राष्ट्रद्वारा पक्षमा मतदान। र शहीद स्मारक सी डिभिजन लिग फुटबलमा महावीर क्लब र समाज कल्याण खेलकुद केन्द्रद्वारा 1-1 को बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्षी दल एमाले संसदमा अवरोध गरेको छ। संसद बैठकमा विशेष समय लिएर बोल्दै मन्त्री बडुले सरकारको नीति तथा कार्यक्रममा प्रतिपक्षी एमालेका अध्यक्ष केपी शर्मा ओलीले टिप्पणी गर्ने क्रममा आयल निगमबारे दिएको अभिव्यक्ति स्तरहीन भएको बताएपछि एमाले त्यसमा आपत्ति जनाएको हो। एमाले सांसदहरूले मन्त्री बडुको अभिव्यक्तिमा आपत्ति जनाएपछि संसद बैठक 15 मिनटका लागि स्थगित गरिएको छ। एमाले सांसदले मन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउन माग गरेका छन्।
काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित बालेन्द्र शाहले काठमाडौँलाई विश्वकै उत्कृष्ट सहर बनाउने बताउनु भएको छ। मेयरमा निर्वाचित भएपछि मतदातालाई धन्यवाद दिने क्रममा मेयर शाहले काठमाडौँलाई नमुना सहर बनाउने बताउनु भएको हो।
आजबाट चाहिँ यसलाई हामीले एउटा सुरुवातको रूपमा लिएका छौँ। यसपालिको स्थानीय निर्वाचनको जुन परिणाम आएको छ यसलाई चाहिँ हामीले हाम्रो एउटा विजय भन्दा पनि हाम्रो एउटा कार्यको सुरुवात हुनेछ। यो अबको 5 वर्षमा हाम्रो भिजन, हाम्रो एजेन्डाहरूलाई चाहिँ पूर्ण रूपमा कार्य सम्पन्न गर्ने चाहिँ हाम्रो एउटा धारणा रहेको छ र सम्पूर्ण नगरवासी उपस्थित सबै हाम्रा साथीभाइहरू, हाम्रो परिवारजन, हाम्रो अब पुरै यो काठमाडौँ महानगरलाई नै एउटा परिवारको रूपमा हामीले अब लिएका छौँ। सधैँ परिवार नै थियो, अब सधैँ परिवार नै रहेछ। हामी सबैजना मिलेर अब काठमाडौँलाई एउटा चाहिँ सुन्दर, विश्वकै, देशकै मात्रै नभएर विश्वकै सुन्दर सहर, विश्वकै उत्कृष्ट सहर बनाउनलाई चाहिँ हामी सबैले सहकार्य गर्नेछौँ भन्ने आशा राखेको छु। सबैजनालाई धेरै धेरै धन्यवाद।
मुख्य निर्वाचन अधिकृतको कार्यालयले गैराती सकिएको मतगणनाको अन्तिम नतिजा आज बिहान सार्वजनिक गरेको थियो। शाह 61,767 मतसहित विजयी हुनुभएको हो। निकटतम प्रतिद्वन्द्वी कंग्रेसकी सृजना श्रेष्ठ र एमाले उम्मेद्वार केशव स्थापितलाई शाहले फराकिलो मतान्तरसहित पराजित गर्नुभयो। कंग्रेसकी सृजना श्रेष्ठले 38,341 मत प्राप्त गर्नुभयो भने एमालेका स्थापितले 38,117 मत ल्याउनु भएको छ। राजनीतिक दलका उम्मेद्वारलाई पराजित गरेर स्वतन्त्रबाट काठमाडौँको मेयरमा निर्वाचित भएपछि शाहको चर्चा चुलिएको छ। पेसाले इन्जिनियर रहेका शाह ऱ्यापरका रूपमा समेत चर्चित हुनुहुन्छ। शाहले काठमाडौँलाई मौलिक, धार्मिक र पर्यटकीय सहरका रूपमा विकास गर्ने बताउँदै आउनुभएको छ। शाह निर्वाचित भएपछि काठमाडौँका विभिन्न स्थानमा बिहान विजय र्याली गरिएको छ। यस्तै महानगरको उपप्रमुखमा एमालेकी सुनिता डङ्गोल निर्वाचित हुनुभएको छ। डङ्गोलले 68,612 मत प्राप्त गर्दा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 23,806 मत ल्याउनु भएको छ।
रूपन्देहीको तिलोत्तमा नगरपालिकाको प्रमुखमा नेपाली कंग्रेसका रामकृष्ण खाँड विजयी हुनुभएको छ। नेकपा एमालेका मोहन चापागाईलाई 765 मतान्तरले पराजित गर्दै खाँड तिलोत्तमा नगरपालिकाको प्रमुखमा निर्वाचित हुनुभएको हो। निर्वाचन अधिकृतको कार्यालयका अनुसार खाँडले 24,396 मत ल्याएर नगर प्रमुखमा विजयी हुनुभएको हो। खाँडका निकटतम प्रतिद्वन्दी एमालेका चापागाईले 23,631 मत प्राप्त गर्नुभयो। त्यस्तै उपप्रमुखमा फराकिलो मतान्तर सहित नेकपा एमालेकी जागेश्वरी देवी चौधरी विजयी हुनुभएको छ। चौधरीले 23,086 मत प्राप्त गरी उपप्रमुखमा निर्वाचित हुनुभएको हो। चौधरीका निकटतम प्रतिद्वन्दी गठबन्धनको तर्फबाट माओवादी केन्द्रका हेमन्त पाण्डेले 11,546 मत प्राप्त गर्नुभयो। 2074को स्थानीय तह निर्वाचनमा तिलोत्तमा नगरपालिकाको प्रमुख र उपप्रमुख दुवैमा एमाले विजयी भएको थियो।
काठमाडौँ महानगरपालिकाको नतिजा घोषणा भएसँगै 751 स्थानीय तहको मत परिणाम सार्वजनिक भएको छ। बाजुराको बुढीगङ्गा नगरपालिकामा पुनः मतदान गर्नुपर्ने भएको छ भने उदयपुरको त्रियुगा नगरपालिकाको मतगणना जारी छ। त्रियुगा नगरपालिकाको पछिल्लो मत परिणाम अनुसार प्रमुखमा कंग्रेसका बसन्त कुमार बस्नेतले 6,226 मत प्राप्त गर्नुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी एकीकृत समाजवादीका बलदेव चौधरीले 5,276 मत ल्याउनु भएको छ। उपप्रमुखमा कंग्रेसकी सरिता राईले 5,631 मत र एमालेकी महेश्वरी राईले 5230 मत प्राप्त गर्नुभएको छ। मुलुकका 751 स्थानीय तहको मतगणना सकिँदा नेपाली कंग्रेसले 328 पालिकाको प्रमुख तथा अध्यक्षमा जित हासिल गरेसँगै पहिलो पार्टी बनेको छ। स्थानीय तहको निर्वाचनमा दोस्रो शक्ति बनेको एमाले 205 पालिकाको प्रमुखमा जित हात पारेको छ। माओवादी केन्द्रले 121 पालिका प्रमुख जितेर तेस्रो दल बनेको छ।
राष्ट्रिय महत्वका विभिन्न आयोजनाहरूको भौतिक प्रगति सुस्त देखिएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय अन्तर्गतको नतिजा व्यवस्थापन महाशाखाका अनुसार चैत्र महिनासम्मको लक्ष्यको तुलनामा राष्ट्रिय महत्वका 33 मध्ये 5वटा आयोजनाको भौतिक प्रगति मात्र 80 भन्दा माथि प्रतिशत छ। 80% भन्दा माथि छ। यस्तै 18 आयोजनाको भौतिक प्रगति 50 देखि 80% सम्म रहेको छ भने 10 आयोजनाको 50% भन्दा कम प्रगति भएको महाशाखाले उल्लेख गरेको छ। चालु आर्थिक वर्षको चैत्र महिनासम्म स्वास्थ्य बीमा बोर्डको लक्ष्य अनुसार नै 99% भौतिक प्रगति भएको महाशाखाको मूल्याङ्कन प्रतिवेदनमा उल्लेख छ। यस्तै पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको 94, सघन शहरी विकास कार्यक्रमको 85, राष्ट्रिय परिचय पत्र तथा घटना दर्ता कार्यक्रमको 81, मदन भण्डारी राजमार्ग आयोजनाको लक्ष्य अनुसार भौतिक प्रगति 92% छ। रेल, मेट्रो रेल तथा मोनोरेल विकास आयोजनाको प्रगति लक्ष्यको 1% मात्र भएको उल्लेख गरिएको छ। यस्तै हालसम्म बुढी गण्डकी जलविद्युत आयोजनाको प्रगति 7%, लुम्बिनी क्षेत्र विकास कोषको 37%, सिक्टा सिंचाई आयोजनाको 39 र पुष्पलाल लोकमार्गको 43% मात्र भौतिक प्रगति भएको महाशाखाले उल्लेख गरेको छ। राष्ट्रिय महत्वका आयोजना कार्यान्वयनमा सहजीकरण गर्ने उद्देश्यले चालु आर्थिक वर्षबाट प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय मातहतको अनुगमनका लागि 63 आयोजनाहरू छानिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। राष्ट्रसङ्घीय सुरक्षा परिषदमा उत्तर कोरिया विरुद्ध थप प्रतिबन्ध लगाउने अमेरिकी प्रस्तावमा चीन र रुसले भिटो प्रयोग गरेका छन्। पछिल्लो केही महिनादेखि लगातार ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरिरहेको उत्तर कोरियामाथि थप प्रतिबन्ध लगाउन सुरक्षा परिषदमा अमेरिकाले गरेको प्रस्ताव असफल भएको हो। सन् 2006मा अमेरिकाले प्योङयाङमाथि प्रतिबन्धका सिलसिला सुरु गरेपछि पहिलोपटक सुरक्षा परिषदमा विभाजन देखिएको हो। चीन र रुस बाहेकका 13 सदस्य राष्ट्रले भने अमेरिकी प्रस्तावको पक्षमा मतदान गरेका थिए। उत्तर कोरियामा सुर्तीजन्य पदार्थ र इन्धन आपूर्ति बन्द गर्ने अमेरिकाले प्रस्ताव गरेको थियो। उत्तर कोरियाका नेता किम जोङ उन आफै धूमपानका अम्मली भएकाले त्यसैमा प्रभाव पार्ने अमेरिकाले प्रयास गरेको रोइटर्सले उल्लेख गरेको छ। सुरक्षा परिषदले प्रतिबन्ध लगाएका लामो दूरीसम्म मार हान्न सक्ने ब्यालिस्टिक क्षेप्यास्त्रको उत्तर कोरियाले परीक्षण गरिरहेको छ।
अब खेल प्रसंग। शहीद स्मारक सी डिभिजन लिग फुटबलमा महावीर क्लब र समाज कल्याण खेलकुद केन्द्रले बराबरी खेल्दै अङ्क बाँडेका छन्। ललितपुरको सातदोबाटो स्थित एन्फा मैदानमा आज भएको खेलमा दुवै टोलीले एक एक गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। महावीरका लागि रोहन तामाङले सुरुवाती गोल गरे पनि समाज कल्याणका सुमन थापाले गोल फर्काउँदै खेल बराबरीमा ल्याए। बराबरीसँगै महावीरको 11 खेलबाट 19 अङ्क छ। समाज कल्याणको समान खेलबाट 15 अङ्क छ। यस्तै आजै दिउँसो 12:45 बजे हुने अर्को खेलमा शीर्ष स्थानको झापा फुटबल क्लब र खालीबारी युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। झापा खेल जित्दै शीर्ष स्थानमा यथावत रहन चाहन्छ। उसको 25 अङ्क छ। खालीबारी झापालाई हराउँदै अङ्क तालिकामा सुधार गर्न चाहन्छ। यस्तै आजै अपराह्न 4 बजे हुने दिनको अन्तिम खेलमा स्वयम्भू क्लब र प्लानिङ बोइज युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ।
ब्राजिलका सेन्टर ब्याक डिएगो कार्लोसलाई एस्टन भिलाले आफ्नो क्लबमा अनुबन्ध गरेको छ। सेभियाका खेलाडी कार्लोसलाई 2 करोड 60 लाख पाउन्डमा एस्टन भिलाले क्लबमा भित्राएको हो। 29 वर्षीय कार्लोसलाई गत जनवरीमा न्यू कासल युनाइटेडले क्लबमा भित्राउन प्रयास गरे पनि सफल हुन सकेको थिएन। आफ्नो स्वास्थ्य जाँच लगायतका प्रक्रियाका लागि कार्लोस आजै इङ्ल्यान्ड जाने बीबीसीले उल्लेख गरेको छ। टोकियो ओलम्पिकमा ब्राजिलले फुटबलमा स्वर्ण पदक जित्दा कार्लोस 6 पटक टिममा परेका थिए। एस्टन भिलाले यसै सिजन बौवाकर कमारालाई पनि क्लबमा भित्राएको छ। एस्टन भिलाले फिलिप काउटिन्होलाई क्लबमा भित्राउन बार्सिलोनासँग यसअघि नै सम्झौता गरिसकेको छ। जाँदा जाँदा यस बुलेटिनका मुख्य प्रसङ्गहरू पुनः एकपटक। मन्त्री बडुको अभिव्यक्तिलाई लिएर विपक्षी दलका सांसदद्वारा संसद बैठकमा अवरुद्ध। आयल निगमको विषयमा एमाले स्तरहीन टिप्पणी गरेको मन्त्री बडुको भनाई। काठमाडौँलाई विश्वकै उत्कृष्ट सहर बनाउन सबैसँग सहकार्य गर्ने नवनिर्वाचित मेयर बालेन्द्र शाहको उद्घोष। रूपन्देहीको तिलोत्तमा नगरपालिकाको प्रमुखमा नेपाली कंग्रेसका रामकृष्ण खाँड विजयी।
उत्तर कोरियामाथि थप प्रतिबन्ध लगाउने अमेरिकी प्रयास विरुद्ध चीन र रुसद्वारा भिटो प्रयोग, अन्य 13 राष्ट्रद्वारा पक्षमा मतदान। र शहीद स्मारक सी डिभिजन लिग फुटबलमा महावीर क्लब र समाज कल्याण खेलकुद केन्द्रद्वारा 1-1 को बराबरी। हवस् त, यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छौँ। नमस्कार।